नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल पुष महिना 12 गते सोमबार, तदनुसार डिसेम्बर 27 तारिक सन् 2021, नेपाल सम्बत 1142 थिल्लागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्षको आज अष्टमी तिथि 2:42 अष्टमी तिथि रहनेछ। हस्ता नक्षत्र, शोभन योग, कौलव करण, आनन्द आदि योगमा आज वज्र योग परेको छ। सूर्योदय समय बिहान 6:55 रहेको छ भने सूर्यास्त 5:15 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज कालो। आज यात्राको लागि भने आजको दिन दक्षिण दिशालाई अति उत्तम शुभ साइत रहेको छ। आज पूर्व दिशा यात्रा गर्दा बार परेक परे तापनि आज दुध खाएर यात्रा गर्नुभयो भने पूर्व दिशालाई पनि आज शुभ मानिएको छ। आज नितान्त आवश्यक परेको छ भने आज उत्तर दिशा, पश्चिम दिशा पनि यात्रा गर्दा यात्रा सफल हुने दिन रहन गएको छ। आजको दिन आज शुभ नक्षत्र भएको हुनाले सर्वाधिक गमन नक्षत्र राम्रो दिन हो आजको दिन यात्राको लागि। आज नयाँ काम गर्नको लागि विशेष गरेर आज शरीरमा तेल लगाउनु राम्रो मानिन्छ, नयाँ कपडा लगाउनु अशुभ मानिन्छ र त्यस्तै आजको दिनलाई विभिन्न रूपमा कपाल काट्नको लागि उत्तम दिनको रूपमा आज लिएको छ। भगवान आज शिवजीको यो आज बार रहन गएको छ। तिथिका देवता पनि आज भगवान शिवजी हुनुहुन्छ, अर्थात् आजको दिन भगवान भोले बाबाको पूजा आराधनाको लागि राम्रो दिन मानिन्छ। ओम नमः शिवाय यो मन्त्र स्मरण गर्नु। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले सेतो कपडा लगाएर काम गर्नुहोस्। आज बारको स्वरूप सेतो छ, चन्द्रमाको रूप आज रहेको छ कालो, अर्थात् आजको दिन कालो, निलो, खैरो, सेतो कपडा लगाएर काम गर्नु कार्यमा छिटो तरक्की हुने, उमङ्ग हुने, सफलता मिल्ने शास्त्रोक्त वचन रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। आजको दिन विशेष गरेर आज भगवान शिवजीको भएको हुनाले आजको दिन ओम सोम सोमाय नमः यो मन्त्र स्मरण गर्दा पनि राम्रो हुनेछ। आजको दिन महत्त्वपूर्ण कार्यहरू गर्नै पर्यो भने आज आफ्नो आमासँग आशीर्वाद लिएर, आफ्नो मातासँग आशीर्वाद लिएर गरेका कामहरू सफल हुन्छन्। विशेष महत्त्वपूर्ण जानकारी, 23 गते अन्नप्राशनको राम्रो साइत छ। दोकान खोल्नको लागि आजको दिन र 16 गते राम्रो छ। आज पसल लाग्दै हुनुहुन्छ भने 10 बजेबाट 11 बजेसम्मको समय अति उत्तम शुभ समय हो। राहुकाल आज बिहान रहनेछ। बिहान 7:30 बजेबाट 9 बजेको बिचमा भने राहुकाल अशुभ समय रहनेछ। अरू दिनभरि नै राम्रो दिन रहन गएको छ। सवारी साधनहरू किनबेच गर्नुको लागि राम्रो दिन आजको दिन रहन गएको छ। त्यस्तै 14, 16 गते पनि सवारी साधन किनबेच गर्नुको लागि उत्तम दिनहरू रहेको छ। सर्वार्थ सिद्धि योग 18 गतेलाई राम्रो दिन रहेको छ। 18 गते सबै कार्य सिद्धि हुने दिन मानिएको छ सर्वार्थ सिद्धि योग। त्यस्तै 18 गतेको दिन यो पुसी औँसी रहन गएको छ, जो कि गयामा श्राद्धको विशेष महत्त्व छ। गयामा गएर श्राद्ध गरियो भने यसको ठुलो शास्त्रमा उल्लेख गरिएको छ, महत्त्व रहेको छ। त्यस्तै गोकर्णमा श्राद्धको विशेष महत्त्व रहेको छ। बराह क्षेत्रमा र यसरी श्राद्धको लागि विशेष महत्त्वपूर्ण तीर्थ क्षेत्रहरूको लागि 18 गते औँसीको दिनलाई धेरै राम्रो मानिएको छ। अनन्त फलप्राप्ति हुने दिन रहन गएको छ। सफला एकादशी व्रत रहन गएको छ। यो हो 15 गते बिहिबारको दिन सफला एकादशी व्रतको दिन रहन गएको छ। 16 गते प्रदोष व्रत छ। भगवान शिवजीको प्रदोष व्रत 16 गते रहन गएको छ। भोले बाबाको पूजा आराधनाको लागि राम्रो दिन 16 गते रहेको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईको लागि राम्रो दिन हो। आज तपाईको लागि घर परिवारमा खुसियाली छाउला, सुख सुविधा बढेर आउला। आजको दिन लक्ष्मी माताको कृपा बर्सिएला, घर परिवारमा खुसियाली छाउने शुभ दिन यहाँको रहनेछ। वृष राशि।
आजको दिन तपाईको लागि भने दैनिक काम कारोबारबाट राम्रै फल प्राप्ति हुनेछ। आज ज्ञान प्राप्ति हुने, राज सम्मान प्राप्ति हुने, मन प्रसन्न हुने दिन। समग्रमा यहाँको दिनले आज खुसियाली बोकेर आएको छ। आजको दिन तपाईका कामहरू अनायासै सफल हुने, थोरै काम गर्दा पनि धेरै फल हुने राम्रो दिन यहाँको रहनेछ। मिथुन राशि। आजको दैनिक काम कारोबारमा भने अलिकति विचार पुऱ्याएर काम गर्नुपर्ने समय चलिरहेको छ। ध्यान दिएर काम गर्नुहोला, अन्यथा कुनै कुनै काममा तपाईँलाई अलिकति बाधा अडचन पर्न सक्ने स्थिति देखिएको छ। आज नचाहँदा नचाहँदै पनि खर्च धेरै हुने, मन चञ्चल हुने, जसलाई आफूले विश्वास गरो घात हुने खालको दिन छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि। समय धेरै राम्रो उपलब्धि प्रगतिमूलक रहन गएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। आजको दिन यहाँको लागि भने यस्तो मङ्गलमय शुभ दिन रहने देखिएको छ। सिंह राशि। आजको दिन तपाईको लागि राम्रो छ। तपाईले सोची आँटेका काममा राम्रो प्रगति होला। बोलीचाली आज मिठो रहनेछ। तपाईले आज आफ्नो क्षेत्रमा राम्रो प्रभुत्व जमाउन सफल हुनुहुनेछ। समग्रमा यहाँको दिन आज सफल हुने मङ्गलमय शुभ दिन रहेको छ। कन्या राशि। आजको ग्रह गोचरमा यहाँको लागि भने दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। आज प्रेमी प्रेमिकाको लागि अति नै उत्तम दिन हो भने सोचे आँटेका काम पुरा हुँदै जाला। भाग्यले साथ दिनेछ र आँटे ताकेका काम सबै पुरा हुने मङ्गलमय शुभ दिन आज यहाँको रहनेछ। तुला राशि। आजका ग्रह गोचर भने त्यति भरपर्दो देखिएको छैन। आजको दिन शरीरमा केही न केही अप्ठ्यारो अप्ठ्यारो महसुस होला। कसै कसैलाई आज सन्चो नहोला। खर्चिलो र झन्झटिलो दिनको रूपमा ग्रह देखिएका छन्। आज शनि ग्रह र मङ्गल ग्रह प्रतिकूल भएको हुनाले आजको दिनमा केही न केही बाधा अडचन पर्न सक्ने, ग्रहले अलिकति भने जस्तो नहुने ग्रह देखिएको छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। आजको दिन तपाईको लागि निकै राम्रो दिन छ। आज तपाईलाई केही न केही राम्रा कामहरू बन्ने योग बनिरहेको छ। आज भगवती महालक्ष्मीको कृपा बर्सिएला। आज घर परिवारमा खुसियाली छाउला। सोचेका काम पुरा हुँदै जानेछ। आज भने यस्तो मङ्गलमय दिन छ। मातापिताको आशीर्वाद बर्सिने खालको शुभ दिन हो। तपाईले गरेको मेहनत र परिश्रमको मिठो फल प्राप्त हुने ग्रह स्थिति देखिएको छ। धनु राशि। आजको दिन तपाईको लागि कार्यक्षेत्रमा राम्रै फड्को मार्ने खालको दिन हो। तपाईले सोचे आँटेका काममा राम्रो हुँदै हुँदै जाला। आजको दिन तपाईको लागि भने केही न केही नयाँ दायित्व थपिएला। मान सम्मान प्रतिष्ठा उन्नति प्रगतिको योग छ। सोचे आँटेका काम पुरा हुँदै जाने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। मकर राशि। समय तपाईको लागि पनि आजको दिन राम्रै दिन देखिएको छ, तर सावधानी भएर काम गर्नुहोला। विचार पुऱ्याएर काम गर्नुहोस्। आज सावधानी भएर विचार पुऱ्याएर काम गरेका काम मात्रै सफल हुनेछन्, अन्यथा कुनै कुनै काममा अलिकति बाधा अडचन मन चञ्चल हुन सक्ने ग्रह गोचर देखिएको छ। सतर्क भएर गरिएका काम सफल हुने आजको ग्रह स्थिति देखिएको छ। कुम्भ राशि। आजको ग्रह गोचर यहाँको लागि भने प्रतिकूल ग्रहहरू देखिएका छन्। आज हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुनेछन्। आज धेरै जसो काममा तपाईँलाई अनावश्यक दौडधुप होला। कोही कोहीले तपाईँलाई आजको दिन केही बाधा पुर्याउन पनि बेर लाग्दैन। नजानिदो रूपमा कसै कसैले तपाईँलाई खुट्टा तान्ने, तपाईँलाई खसाल्न सक्ने खालको दिन हो। ग्रह बाधाले तपाईँलाई अलिकति अप्ठ्यारो पार्न सक्छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। मीन राशि। समयले आजको दिन तपाईँको लागि निकै राम्रो साथ दिइरहेको छ। आजको दिन तपाईँलाई भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्नेछन्। घर परिवारमा खुसियाली छाउला। आँटे ताकेका काम पुरा हुँदै जाला। समग्रमा यहाँको दिन आज मङ्गलमय शुभ हुने ग्रह गोचर देखिएको छ। हवस् त यहाँहरू सबैको आजको दिन सुखद बनोस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य, नयाँ काम केही गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पनि पूर्ण सफलता प्राप्ति होस्। लक्ष्मी दाहिने रहून्, गणेश सम्मुख रहून्, पाँचै देवताले सदैव सफलता प्रदान गरून् भन्दै आजको लागि म विशेष जानकारीतिर प्रवेश गर्न गइरहेको छु। आजको विशेष जानकारी यस प्रकार रहेको छ। यो जानकारी यस प्रकार के छ त भन्दाखेरि उषः प्रशस्यते गर्गः शकुनञ्च बृहस्पति अङ्गिरा मन उत्साहो विप्रवाक्यं जनार्दन। शास्त्रमा बताइएको छ, तपाईले कुनै नयाँ काम गर्न सोच बनाउनु भयो, नयाँ काम गर्नलाई तपाईलाई मनमा उत्साह जाग्यो, भित्रैदेखि गरौँ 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 लाग्यो। अब तपाईलाई कसैलाई सोध्न जाने फुर्सद पनि छैन, म सोध्न जाउँ भने नजाने कहिले हुने हो के हुने हो। तपाईलाई भित्रैदेखि एकदम गर्न कुनै काम गर्नलाई तपाईँ उत्कण्ठा जाग्यो भने तपाईले के गर्नुहोस् त भन्दाखेरि गर्ग ऋषिले भन्नुभएको छ, तपाईको मनोबल छ भने बिहानको समयमा तपाईले गरिहाल्नुहोस्, तपाईको काम सफल हुन्छ। उषः प्रशस्यते गर्गम, गर्ग ऋषिले भन्नुभएको छ कुनै पनि काम गर्दा बिहानमा गर्नुहोस्, त्यो बिहानमा गरेको काम सफल हुन्छ। अब फेरि बृहस्पतिको अर्को मत रहेको छ। बृहस्पति देवताले के भन्नुहुन्छ भन्दा शकुनञ्च बृहस्पति, साइत हेरेर गर्ने काम भनिएको छ। फेरि बृहस्पतिले भन्नुहुन्छ होइन, मनमा आउँदा बित्तिकै नगर्नु, साइत हेर्नु भनेर फेरि बृहस्पतिको एउटा मत छ। तपाईलाई कुन मन लाग्छ, तपाईलाई कुन सजिलो लाग्छ त्यही अपनाउनुहोस्। अब तपाईलाई साइत हेराएर जुराएर मन तपाईलाई खुल्छ भने साइत हेराएर गर्नुहोस्, राम्रो बार मिलाउनुहोस्, राम्रो तिथि हेर्नुहोस्, राम्रो दिन हेर्नु, महिना हेर्नु, त्यसपछि मात्रै त्यसपछि राम्रो समय हेरेर काम गर्नुहोस्, त्यो काम पनि सफल हुन्छ। यो बृहस्पति ऋषिको मत हो। अर्को मत आइरहेको छ अङ्गिरा ऋषिको मत, यो सबभन्दा उपयुक्त छ। अब अङ्गिरा ऋषिले के भन्नुहुन्छ, कुनै काम गर्नु मन लाग्यो, अब साइत हेरेर बस्यो, जुन दिनमा साइत हेर्ने भनेर बसेको थियो त्यही दिनमा आफन्त कोहीको देहावसान भयो, आफैलाई सन्चो भएन, रोग लाग्यो, केही भयो, अनर्थ भयो, रोकियो भने के गर्ने? त्यसो हुनाले अङ्गिरा ऋषिले भन्नुहुन्छ जब तपाईँलाई गर्न मन लाग्छ त्यतिखेर, जब उत्साह हुन्छ त्यतिखेर गरिहाल्नुहोस्। यो हो अङ्गिरा ऋषिको मत हो। मनमा उत्साह जाग्यो भने त्यो काम गर्नु सफल हुन्छ, किनकि भित्र परमात्माले त्यो उत्साह जगाएका हुन्छ। अर्को मत रहेको छ विप्रवाक्यम जनार्दन, ब्राह्मण कोही योग्य ब्राह्मण, राम्रो भगवानको पञ्चाङ्ग देवताको पूजा गर्ने, जप गर्ने, पाठ गर्ने, पूजा गर्ने, वेद पढ्ने ब्राह्मण हुनुहुन्छ भने उहाँले ल गर्नुहोस् भनेर आज्ञा दिनुभयो भने गरियो भने त्यो कार्य सफल हुन्छ भनेर यसरी भगवान जनार्दनले बताउनु भएको छ। एउटाको मतमा बिहानमा गर्ने, एउटाको मतमा साइत हेरेर गर्ने, अर्को मतमा मन उत्साह भयो भने काम सुरु गरिहाल्ने, अर्को मत रहन गएको छ। जनार्दनले भन्नुहुन्छ, भगवानले भन्नुहुन्छ, ब्राह्मणले जब भनिदिन्छन्, जुन साइत भन्छन् त्यहीमा गरेको सफल हुन्छ भनेर यसरी साइतका विभिन्न मतहरू छन्। तपाईलाई कुन मत मनपर्छ त्यही गर्नुहोस्, त्यसैमा सफलता प्राप्ति हुन्छ। हवस् त प्रिय दर्शकवृन्दहरू, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँहरूलाई चिना हेराउनु परेको छ अथवा केही लेख्नु परेको छ, वास्तु सम्बन्धी अथवा कुनै वैवाहिक जीवन सम्बन्धी केही अप्ठ्यारो परेको छ, सन्तानमा कुनै बाधाहरू केही अडचनहरू परिरहेका छन् र यो शास्त्रीय पद्धतिद्वारा केही विधिहरू अपनाउनु छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मसँग सम्पर्क गर्नको लागि अहिले काठमाडौँ कलङ्कीको ज्ञानोदय मार्गमा म रहिरहेको छु र त्यहाँ आएर मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क फोन हो 9845082183, अर्थात् 9845082183। यो मेरो नम्बर रहन गएको छ। यसमा सम्पर्क गरेर मलाई भेट्न सक्नुहुनेछ भन्दै म आजको लागि अब बिदा चाहन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 13 गते मङ्गलबारको दिन रहन गएको छ। भोलि नवमी तिथि रहन गएको छ। हवस् त सदा मङ्गल होस्, भगवान भोले बाबाको कृपा रहोस्। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।